अहिले हामी पश्चिम बङ्गालको बागडोग्रा, अप्पर बागडोग्रा भन्ने चियाबारीमा घुम्दैछौँ।
त्यो त हेर्नु न, यो के को छ?
चिया पिउने चलन ब्रिटिसले र चिया रोपेर गार्डन बनाउने पनि ब्रिटिसले भारतलाई जुन उपनिवेश बनाएको समयदेखि सिकाएर ल्याएको।
उयो
अब यो सानो मानिन्छ, यहाँ हजारौँ बिघामा चियाबारी लगाइएको छ र यहाँ चाहिँ अब धेरै हजारौँ हजार नेपालको मान्छेहरू चाहिँ यहाँ बस्नुहुन्छ र ठिकमान टी स्टेटहरू यहाँ छ र टी स्टेटको कामदारलाई बिदा गर्ने साइरन पनि सुनिराख्नुभयो तपाईँहरूले। त्यो साइरन बजेको हो। यो चाहिँ अब कर्मचारीलाई टाइम सुरु हुने र बिदा गर्ने यस्तो खालको यहाँ चाहिँ अब एउटा गभर्मेन्टले चलाएको यो टी स्टेट चिया कमान भन्छ, चियाबारी गभर्मेन्टको, सरकारको। र यहाँ हजारौँ बिघामा फैलिएको छ यो चियाबारी। हिजो अस्ति नै यहाँ चाहिँ पहिलो आउने सबैभन्दा राम्रो खालको जुन चिया, दुई पाते चिया भन्छ, दुई पाते चिया चाहिँ अब यहाँ टिपिसकिएको छ र अहिले चाहिँ फेरि अर्को भर्खर भर्खर आउने क्रम जारी छ चियाको। र यहाँ हजारौँ बिघामा फैलिएको छ यो चियाबारी। यहाँ काम गर्ने अब धेरै धेरै नेपाली मान्छेहरू यहाँ हुनुहुन्छ, 50% एबभ, र इन्डियनहरू पनि। पहिले चाहिँ यो जमिन नेपालको जमिन हो, सिलीगढी भनिन्छ नि, सिलगढी भनेको ढुङ्गा थुपारेर बनाएको गढी किल्ला हो। सिलीगढीसम्म चाहिँ नेपालको जमिन पर्थ्यो, टिस्टाले छिनेको। पछाडि ब्रिटिसलाई चाहिँ अब यहाँ नेपाल कब्जा गर्ने विदेशी हिन्दू बाहुनहरूले बेचिदियो जमिन र त्यो दिएको जग्गाको मुआब्जा कसरी खाए, कसरी के के गरे जसको अत्तो पत्तो छैन। किनभने नेपालको खास त्यहाँको इन्डिजिनियस मूलवासीहरू उत्पत्ति भएकोहरू र मङ्गोलाइडहरू हो। त्यो मङ्गोलाइड मङ्गोलहरूको राजनीतिक चेतना आएको छैन अहिले र त्यसले गर्दाखेरि मेरो भूमि, यो भूमि कसको, यो देश कसको हो, शासन गर्ने रुलर को हो भन्ने कुरा राजनीति चेतना नआएकोले अब चिनिँदैन, बुझ्दैन। यस्तो खालको चाहिँ अब अन्धाधुन्दामा छ मूलवासीहरू। र यो चिया कमान यसरी बनाइन्छ र महँगो महँगो चिया चाहिँ यहाँदेखि बेचिन्छ। सायद यो विदेशमा बेच्छ, पहिलो त्यो दुई पाते मुनाहरूलाई चाहिँ विदेशमा बेचिन्छ। र धेरै यहाँ कीटनाशक पनि स्प्रे हुन्छ। र यहाँ देख्नुभएको चाहिँ पहेँलै पहेँलो, यो रुखहरूमा पहेँलै देख्नुभएको छ। यो सबै किराहरूलाई चाहिँ यहाँ चाहिँ अब पात खाने किराहरूलाई चाहिँ यहाँ मार्नको लागि यहाँ चाहिँ अब यो पहेँलो टालिएको छ। यो चाहिँ टालिने खालको गम हो। यहाँ चाहिँ हेर्नु धेरै यो सबै कालो लागेको किराहरू चाहिँ सानो सानोदेखि ठुलो ठुलो पुतलीहरू लार्भा बनाउने सबै यसरी लगाएर चाहिँ अब मारिएको छ प्रोटेक्सनको लागि। यहाँ यो हजारौँको सङ्ख्यामा यहाँ रुखहरूमा, हजारौँ हजार रुखहरूमा चाहिँ यसरी यो पहेँलो लागेको छ। यो चाहिँ ठुलो ठुलो यस्तो बनाएको रहेछ, इन्डियाले आफैले प्रोडक्सन गर्छ र यसरी चाहिँ किराहरूलाई चाहिँ मार्ने जुन विधि अपनाइएको छ। र पल्लो ठुलो गार्डनमा चाहिँ अब त्यसरी लाउनु बाँकी रहेछ, एक साइड चाहिँ लगाइसकेको रहेछ र किराहरूलाई मार्नको लागि। र सम्पूर्ण साथीहरूलाई यो एउटा जानकारी, यो पश्चिम बङ्गाल दार्जिलिङ डिस्ट्रिक्टको यो तराई, यो बागडोग्रा हो। यो नाम पनि बागडोग्रा भने बाघ कराउने ठाउँ, यो खस भाषामा नै छ, हिन्दीमा नभएर बागडोग्रा, बाघ डोक्रिन्थ्यो अरे के, त्यो ठाउँ हो यो। यहाँ अब वरिपरि धेरै लाखौँ नेपालको बासिन्दाहरू भारतीय नागरिक भएर बसेको छ र यहीँ स्थायी बसोबास गरेर यो खाली ठाउँमा चाहिँ उनीहरू बसिरहेको। अनि यहाँ सिधा पर यो बाटो गयो भने रेलवे ट्र्याकले क्रस गरेर अगाडि जान्छ। त्यो ठाउँको नामै प्रधान नगर भन्छ। नेवारहरूले सुरु गरेको सुरुमा होइन, त्यो नेवारहरूले बिस्तारै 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 बेच्दै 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 अरूलाई दिँदै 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 चाहिँ त्यो जग्गा अहिले सकिएको छ। ल सम्पूर्ण साथीहरू, जय मङ्गु, जय मूलवासी, thank you.